Hello.
Hi.
Hi.
Hello.
Hello, hi. ल तपाईँको इन्ट्रोडक्सन दिनु त मलाई।
नेपालीमा दिउँ कि इङ्ग्लिसमा?
अलि नडराउने, नबुझेको कुरा चाहिँ तुरुन्तै सोधिहाल्ने।
क्वेसनै गर्नु भएको छैन के छ?
होइन, तपाईँले मलाई सोध्नु न।
हजुर कति वर्ष?
22 वर्ष।
22 वर्ष? आमा
22 वर्ष देख्दैन?
38।
38 हो?
म अरू जस्तो होइन नि त।
पक्का हो?
पक्का हो।
कति क्लास भन्नु त्यति बेलामा?
त्यति क्लासै थिएन।
क्लासै नहुँदाखेरि गीत गाएको?
हेत्तेरिका म जोइनै गरेको थिएन कि स्कुल।
ए गरेको थिएन?
फेरि फेरि अलि राम्रो भयो, जाउँ ल।
राम्रोसँग भयो अहिले? भयो, जाउँ अब।
हेलो अपूर्व, यो के गरिराख्नु भएको हजुरले?
एक्सर्साइज।
अपूर्व, यी गर्नुहोस् त एकचोटि, यी गर्नुहोस् त।
यी।
ए दाँत रहेछ, मैले त टाढाबाट दुईटा मात्र पो देखे जस्तो लाग्यो कि।
त्यो होइन, दाँत फुकाल्न ढिलो भएर यत्रो यत्रो डाँडा आयो मेरो त।
अब चक्लेटको कुरा आउँछ है।
हे भगवान,
मलाई चक्लेट मन पर्दैन।
ल कस्तो
डर लागेन गाउँदा?
गाउँदा डर त लाग्छ, तर कन्फिडेन्ट भएर गायो भने डर आफै हराउँछ।
अरू कोचेसँग यस्तो क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन। हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
मलाई थाहा छैन, मलाई
होइन, हजुरलाई चाहिँ होइन, भक्तराज बुवालाई चाहिँ भेट्न आउनु भएको
थियो।
जसलाई भेटे पनि भेट्नु त आउनु भएछ नि त, अनि यस्तो घनिष्ठ सम्बन्ध।
तपाईँको मानसिकता उस हिसाबले चाहिँ म पहिला भेटेको म उहीँ जानुपर्छ भन्ने त छैन नि।
ए त्यस्तो
म सत्तिकामा जानुपर्छ भन्ने छैन नि, होइन?
त्यस्तो छैन नि।
त्यसो भए भनेपछि
मैले जस्ट भने मात्रै हो।
हेम सरको फरक खालको जनराको गीतहरू मात्रै होइन, अरू गीतहरू पनि गाउनुहुन्छ।
लोकदोरी।
पनि चिनेर
मैले चाहिँ हजुरले के गर्नुहुन्छ बाबु?
हजुरले भन्नु न।
हजुरले
हजुरलाई मैले डिसिजन गर्न बोला हो त्यो।
ए हो र?
कति बाघ
अरूको बहकाइमा नआउनुहोस् ल, आफैले पनि सोध्नु है के के कुराहरू।
अरूको बहकाइ भने बुवाको त हो नि। कोच सत्य?
उहाँको सत्यराज।
त्यतै जानु छ भने यत्रो चाहिँ किन सोच्नु?
Thank you तपाईँलाई पनि एकदम। बाबु ओहो हेर पुसेको।
Congratulations.
Thank you.
Singh छ ममा?
सिंह छैन, दारा छ।
सपना साना हुन्छन् तर सुर ठुला। हेटौडा 5 पिप्लेबाट आएका 11 वर्षीय अपूर्व आचार्यले सानै उमेरदेखि गीतमा रमाउने, सुरमा बाँच्ने बालक। भोइस किड्सको रङ्गीन स्टेजमा उनले देखाएको आत्मविश्वास, सङ्गीतमय आत्मा र भावनाले सबैलाई मन्त्रमुग्ध बनायो। यो छ एउटा सानो कलाकारको ठुलो यात्रा, अपूर्व आचार्यको कथा। अपूर्व हेटौडा 5 पिप्लेबाट आएका हुन्। सानै उमेरदेखि गीत गाउन रुचि राख्ने उनी घरमै गीत गाएर रमाउँथे। 5 वर्षको हुँदा उनले पहिलो पटक गाउँको मेलामा महत्त्वपूर्ण कार्यक्रममा गाएको सम्झिन्छन्। बाबा मादल बजाउनुहुन्थ्यो, आमा भजन गाउनुहुन्थ्यो। यही माहौलबाट आएको हो अपूर्वको सुरिलो मन। उनी भन्छन्, गीत मेरो साथी हो, म दुखी हुँदा मसँग बोल्ने साथी।
याद छ कहिलेदेखि गाएको?
याद छ।
कति क्लास भन्नु त्यति बेलामा?
त्यति क्लासै थिएन।
क्लासै नहुँदाखेरि गीत गाएको?
हेत्तेरिका म जोइनै गरेको थिएन कि स्कुल।
भोइस किड्सको रङ्गीन बत्तीले झलमल्ल स्टेजमा अपूर्व केही लाज मान्दै स्टेजमा प्रवेश गर्छन्, तर जति उनले मुख खोल्छन् त्यति नै सुरिलो संसार खुल्दै जान्छ। पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै गीत सुरु भयो। सबै थामे, दर्शक पनि र कोच पनि। त्यो सुरिलो स्वर, स्पष्ट उच्चारण र भावनाले स्टेजभरि जादु फैलियो। सुरै सुरु हुन साथ सबै चकित भए।
पहिला सत्या, त्यसपछि मेलिना र मिलन अनि खेम चारैजना कोचहरूको कुर्सी एकपछि अर्को घुम्दै गयो। 11 वर्षका बालकका लागि यति सम्मान, यो पनि यस्तो भावनात्मक गीतमा अविस्मरणीय दृश्य थियो। कोच सत्या, जसको गीत थियो त्यो सबैभन्दा पहिला कुर्सी घुमाउने। उहाँले भावुक हुँदै भन्नुभयो, यो गीत त म आफैले गाएको हुँ, मलाई नै गाउन गाह्रो हुन्छ, तर तपाईँले जुन आत्मसाथ गाउनुभयो त्यो अचम्मको हो। तपाईँको उमेरमा त म गाउन सक्दिनँ थिएँ। यो तारिफ केवल शब्द थिएन, यो सङ्गीतप्रति सम्मान थियो।
र मलाई नै गाह्रो हुन्छ यो गीत गाउन होइन, एकदम रेन्ज यसको उतार चढाव यस्तो छ। तपाईँको उमेरमा त म यति गाउन सक्दैन थिएँ, यो गीत त झन् गाउनै सक्दैन थिएँ।
मिलनले भनेको कुरा अझ रमाइलो थियो, अहिले फकाएर लान्छ, ब्याटलमा फाल्छ, त्यसैले मेरोमा आउनु। सबैले ठट्टा गरे, हाँसो आयो, तर यो फकाउने लडाईँमा कोचहरूको चाहना साँचो थियो। सबै जान्थे यस्तो प्रतिभा आफूले पाउँ पाउँ भन्ने।
जस्तै गाउने सँगै सँगै राखेर अपूर्वलाई फेरि बेटलमा फेरि साइड गर्ने विचार छ है उतातिर फेरि।
पागलै भन जेसुकै भन, यो केवल गीत होइन, आत्मस्वीकृतिको बयान हो। 11 वर्षको अपूर्वले यस्तो गीत गाउने आँट गर्नु मात्र ठुलो कुरा होइन, त्यसभित्र भिजेर गाउनु, भावसँग जीवन्त बनाउनु यो दुर्लभ क्षमताको चिन्ह हो। उनी गीत गाउने मात्र होइन, गीत महसुस गर्छन्।
पकाउ पिटा बाधया थुन माले जाल गरेकै हो, जिन्दगी अब यस्तै हो।
चारै कुर्सी घुमे पनि अन्तत अपूर्वले रोजे कोच सत्या। त्यही गहिरो सङ्गीतको भावना, सत्यको आत्मीयता र अपूर्वको प्रस्तुतिप्रति सत्याको न्यानो सम्मानले निर्णय लिन सजिलो बनायो। सङ्गीतको यात्रा अब सँगै सुरु भयो, कोच सत्या र बाल गायक अपूर्व बीच।
हजुरले के गर्नुहुन्छ बाबु?
हजुरले भन्नु न,
हजुरले
ओ अनि यति भएपछि
हजुरलाई मैले डिसिजन गर्न बोला हो त्यो।
जहाँ जानुहुन्छ। ए हो र?
सत्यराज आचार्य, कोच सत्य,
उहाँको सत्यराज।
आज उनी 11 वर्षका छन्, तर एक दिन Apurva Acharya the voice kids मात्र होइन, भोइस अफ the nation बन्न सक्छ। उनीमा रहेको आत्मा, स्वर र सोचले उनी एक दिन अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा फटफराउन सक्छन्। सपना साँचिने छन् जब स्वर बोल्छ आत्माबाट। अपूर्व जस्ता कलाकारहरूले सिकाउँछन्, प्रतिभाको उमेर हेरेर होइन, आँट हेरेर बोल्छ। यदि तपाईँलाई अपूर्वको कथा मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। अपूर्वको स्वर देशभरिको प्रेरणा हो। साथ दिउँ, हौसला दिउँ र सङ्गीतलाई साथ दिउँ।
बाबासँग पो रिसाउनु पर्ने रहेछ त, भएन।
म्युजिसियन्स, thank you. अब
म त थाकिसकेँ।
नेपाली सङ्गीत प्रेमीहरूको मनको ढोका फेरि एकपटक खोलिँदैछ। तपाईँको स्वर, तपाईँको सपना अनि तपाईँको पहिचान अब फेरि इतिहास बन्ने तयारीमा छ, किनभने the voice of Nepal season 7 को डिजिटल अडिसन खुलिसकिएको छ। तपाईँले ठिक सुन्नुभएको हो, the voice of Nepal जुन नेपालको सबैभन्दा ठुलो र प्रतिष्ठान गायन रियालिटी सो, यसको 7औं संस्करण अब सुरु हुँदैछ र पहिलो चरणमा डिजिटल अडिसन हालै खुल्ला गरिएको छ।
The voice of Nepal season 7 को पनि डिजिटल अडिसन खोलिसकेका छौँ। तल दिएको नम्बरमा यहाँहरूले आफ्नो भिडियो बनाएर सम्पूर्ण डिटेल सहित हामीलाई पठाउन सक्नुहुनेछ।
यदि तपाईभित्र पनि लुकेको छ कुनै मधुर आवाज, यदि तपाईले पनि गाउनुहुन्छ आत्माबाट र यदि तपाई पनि आफ्नो आवाजले विश्व छुन चाहनुहुन्छ भने समय अब आएको छ। फोन उठाउनुहोस् र आफ्नो सपना दर्ता गर्नुहोस्। डिजिटल अडिसनमा सहभागी हुन धेरै सजिलो छ। स्टेप बाई स्टेप प्रक्रियाहरू यस्तो छ। आफ्नो गीत गाएर 1 मिनट जति लामो भिडियो बनाउनुहोस्। भिडियोमा तपाईको अनुहार स्पष्ट देखिनु आवश्यक छ। कुनै पनि पुरानो गीत वा तपाईको मौलिक गीत गाउन सक्नुहुनेछ। त्यसपछि हजुरहरूले भोइस अफ नेपालको वाट्सएप नम्बरमा भिडियो पठाउन सक्नुहुनेछ र हिमालयन टिभीको एप मार्फत पनि हजुरहरूले फर्म भरेर भिडियो अपलोड गरेर डिजिटल अडिसन दिन सक्नुहुन्छ। त्यहाँ रहेको डिजिटल अडिसन फर्म भर्नुहोस् र आफ्नो भिडियो अपलोड गर्नुहोस्। बस अब तपाईको डिजिटल अडिसन सम्पन्न भयो। भोइस अफ नेपालले हामीलाई दिन्छ एक यस्तो स्टेज जहाँ प्रतिभा मात्र होइन, आत्मा बोल्छ।
यस सोबाट धेरै उज्जवल भविष्य बनाएका धेरै गायकहरू निस्किसकिसकेका छन्। यस सोबाट यस दौरानसम्ममा धेरै उज्जवल भविष्य बोकेका गायकहरू निस्किसकेका छन्। यो अडिसन सबै उमेर समूहका लागि खुल्ला छ। केटा वा केटी, नयाँ होस् या अनुभवी, गाउँमा होस् या सहरमा, सबै नेपालीका लागि सुनौलो अवसर हो यो। विदेशमा रहनुभएका नेपालीहरूले पनि भाग लिन सक्नुहुनेछ। बस तपाईको आवाजमा साँचो भावना हुनुपर्छ। डिजिटल अडिसन हालैदेखि खुलिएको छ र केही हप्तासम्म खुल्ला रहनेछ, तर ढिला नगर्नुहोस्, समय सीमित छ। तपाईको अडिसन भिडियो आजै तयार पार्नुहोस् र पठाउनुहोस्। यदि तपाई पनि चाहनुहुन्छ राष्ट्रिय टेलिभिजनमा आफ्नो आवाज गुन्जाउन, देशभरका लाखौं दर्शकको मन जित्न र नेपाल नेक्स्ट भोइस सुपरस्टार बन्न, अब लाज नगर्नुहोस्, फोन उठाउनुहोस्, भिडियो बनाउनुहोस् र पठाउनुहोस्। तपाईको अडिसन आजै हुनेछ। यो संगीतको यात्रा कुनै सामान्य यात्रा होइन, यो त सपना देख्ने साना तिना मनहरूको कथा हो। यहाँ एउटा सानो स्टेजमा हजारौं आवाजहरूले नयाँ इतिहास लेख्ने तयारी गरिरहेका छन्। आज हामी हेर्न जाँदैछौँ ती नानी बाबुहरूलाई जसको आवाजमा छ उज्यालो भविष्य, आशा र आकांक्षा। The voice kids season 4 को आजको एपिसोडमा जहाँ गीत मात्र होइन, भावना र मनका गहिरा कथा पनि सुनिन्छन्। छोटो उमेर तर स्वरमा जुन गहिरो माया छ त्यो धेरैले चकित पार्ने गरी छ। रोशना स्टेजमा आउँदै गर्दा उनको लजालु मुस्कान र शान्त कदमहरूले दर्शकलाई मन्त्रमुग्ध बनायो। उनको अनुहारमा एक प्रकारको सहजता थियो जुन सुनाउने भावना भन्दा पनि बढी थियो, एउटा कथा बनिरहेको जस्तो थियो। गाउँकी बहिनीले गीत सुरु गरिन्। प्रत्येक शब्दसँग उनको आवाज गुनगुनियो जुन मानव एउटा कोमल बादलले समातिएको थियो। त्यो प्रस्तुतिमा कोच मेलिना मात्रै घुमिन्, कुनै कोचसँग नलडिकन रोशना मेलिनाको टिममा सजिलै सामेल भइन्।
मनको दैलो खुल्छ,
कोच मेलिना भावुक हुँदै भन्छन्, यो सानो मुटुमा ठुलो आत्मा छ। म तपाईलाई मेरो टिममा ल्याउन चाहन्छु। हरेक किसिमको गीत गाउने मान्छे हुनुपर्छ टिममा, त्यसैले मैले तिमीलाई रोजेको। माइकमा उनको स्वर बिस्तारै फैलियो, दर्शकहरूको मुटुहरूमा समाते। मेलिनाले आफ्नो कुर्सी घुमाउँदै र स्नेहपूर्वक मुस्कुराउँदै रोशनालाई अँगालोमा थापिन्।
मनको दैलो खुल्छ।
अविनाश तामाङ, 11 वर्षीय धादिङबाट आउनुभएको अविनाश तामाङले स्पर्श सङ्गीत बोलको गीत गाएर धादिङका पहाडहरूबाट आएका अविनाशको स्वरमा एउटा झरझरी पानी चाहिँ मन छुने थियो। उनको स्वरमा यस्तो परिपक्वता थियो जुन उमेरको भन्दा धेरै अगाडि थियो। अविनाशको प्रस्तुतिमा सबै चारै कोचहरू घुमिएका थिए।
माथि मेरी माया धरती माथि, मेरी माया फराकिलो संसारमा।
चारैजना कोच एकैचोटि घुम्नु होला।
एकैपटक कुर्सी घुमाए जुन एकदमै छोटो र प्रभावशाली थियो। कोचहरू सबै एकैपटक घुम्दा यो स्वर कहाँबाट आयो, मलाई पनि यो बालक मेरो टिममा चाहियो भने जस्तो प्रतिक्रियाहरू कोचहरूबाट आएको थियो। अविनाशले गीत सुरु गर्दा स्टेजभरि एक गहिरो शान्ति छायो। गीतका हरेक शब्दमा उनको भावना स्पष्ट थियो। उनको सङ्गीतले मानव दर्शकहरूको हृदयलाई छोयो। चारै कोचहरूले निकै मजासँग अविनाशलाई आफ्नो टिममा ल्याउन फकाए। मेरो टिममा आए भने म तिमीलाई भविष्यको नेपालको उज्यालो तारा बनाउनेछु। अविनाश मुस्कुराउँदै सत्य सरको टिम रोजे, जहाँ उनको सङ्गीतको यात्रा अझ चम्किलो हुने थियो।
अडियन्स चाहिँ हाम्रो लागि भगवान सरह हुन्।
आकाशमाथि मेरी माया धरती माथि, मेरी माया फराकिलो संसारमा।
चारैजना कोच एकैचोटि घुम्नु होला।
झापादेखि आउनुभएको 10 वर्षको साइमा राई, उनले भोइसको स्टेजमा नाम के हो गीत गाएका थिए। झापाबाट आएकी साइमा एकदमै लजालु र छोटो उमेरकी बालिका थिइन्, र स्टेजमा उनको उपस्थिति एकदमै आत्मविश्वासी थियो। सैमाको लागि कोच खेम र मेलिना घुमिएका थिए। सैमा मुस्कुराउँदै कोचहरूलाई प्रश्न सोध्नुहुन्छ, बी चाहिँ किन चिसो हुन्छ? त्यसको एन्सर चाहिँ एसी थियो। उनको प्रश्नमा कोचहरू मुस्कुराए र दर्शकहरू समेत रमाए। गायक भएर मात्र होइन, प्रस्तुतिकर्ताको रूपमा पनि उनले सबैको मन जितिन्।
कोचहरूले पनि प्रश्न सोधेर रमाइलो गरे, तिमी केवल गीत गाउने मात्र होइन, कथा सुनाउने कलाकार पनि हौ। सैमा अन्त्यमा मेलिनाको टिममा सामेल भइन्, आफ्नो फरक पहिचान र शैली लिएर।
छोरी मान्छेले गाजल किन लगाउँछन्?
त्यो त सुन्दर देख्नुको लागि होला नि अब।
बाबा
तर मेरो त आँखा सानो छ, मिल्दैन।
साइमाले आँखा देखिरहनु भएको छ नि, अन्त मेरो जस्तै रहेछ कि, त्यही भएर भनेको है, सानो है, तैपनि हामी देख्छौँ है आँखा चाहिँ है।
तपाईँ र म उस्तै उस्तै हो। उसको मामु, उसको मामु
आँखा हेरेर झर्नुहोस् है तल।
त्यताबाट हो, त्यहाँबाट
भयो।
आसामदेखि आउनुभएका 10 वर्ष आशिष कोइरालाले भोइसको स्टेजमा जनम जनम जिउला बोलको गीत गाएका थिए। आशिषको प्रस्तुति सुनिसकेपछि कुनै पनि श्रोता स्तब्ध हुन बाध्य थियो। उनको आवाजमा यस्तो गहिरो नेपालीपन थियो जसले सबैको मन चुम्बन गर्यो।
सँगै भाकेर पिपलु।
आशिषको लागि सबै चारै कोचहरू खेम, सत्या, मेलिना र मिलन घुमिएका थिए। चारै कोचले उनलाई आफ्नो टिममा ल्याउनलाई मजाले फकाए। कोच मिलन भावुक हुँदै तिमीले मेरो हृदय छोयो भन्छन्। उनको आवाजले सबैलाई भावुक बनायो अनि आशिषले पनि भावनात्मक हुँदै कोच मिलनको टिममा पुगे।
बोल्नै परेन तपाईँ त।
दुईजना।
जनम जनम जिउलो सँगै, जनम जनम जिउलो सँगै भाकेर पिपलु, छुएर पिपलु।
एकैचोटि तिनजना।
झापादेखि आउनुभएको 8 वर्षीय निर्देशिका अछामीले भोइसको स्टेजमा राई माल्या बोलको गीत गाउनुभएको थियो। अति कम उमेर आफैमा एउटा चमत्कार थिइन्। उनको स्वरमा स्थानीय लोक सङ्गीतको मिठास र आत्मीयता स्पष्ट देखिन्थ्यो। निर्देशिकाको लागि कोच खेम, सत्या र मेलिना घुमिएका थिए। तिनै कोचले मजाले फकाए। यो स्वरले हाम्रो संस्कृतिलाई जिउँदो राख्ने भन्ने विश्वास पनि दिलाए। निर्देशिकाले कोच खेमको टिमलाई रोजिन र सबैले उनको भविष्य उज्जवल हुनेमा भविष्यवाणी पनि गरिएका थिए।
गोलो चिम्सो आँखा खुकुरी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदे।
र भोइसको स्टेजमा ब्लाइन्ड अडिसन दिन आएको अर्को ट्यालेन्ट हुन् आलिया अधिकारी। उहाँ पाल्सरबाट आउनुभएको थियो र भोइसको स्टेजमा सोचे जस्तो हुन्न जीवन बोलको गीत गाएका थिइन्। एउटी किशोरी जसले स्टेज पाउँदा सबै कुर्सीहरू एकदमै चाँडो घुमाइन्, ती हुन् आलिया। उनको आत्मविश्वास र स्वर र प्रस्तुति शैली दर्शक र कोच दुवैलाई छक्क पार्यो। आलियाले फास्टेस्ट 4 चेयर टर्न गर्न सफल भइन्, जहाँ सबै चारै कोचहरू सत्या, मेलिना, खेम र मिलन उनको प्रस्तुतिको बीचमै कुर्सी घुमाए।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ।
कोच मिलन त प्रस्तुतिको बीचमै दुरु दुरु रोएका थिए। कोच सत्य उत्साहित हुँदै तिमी टाइमिङको रानी हौ, यस्तो प्रतिभा मैले कहिले देखेको छैन भोइसको स्टेजमा भन्दै तारिफ पनि गरिएको थियो। चारै कोचले आलियाले आफ्नो टिममा ल्याउन फकाए र कोच सत्यले त आएका मध्ये टाइमिङका क्विन नै हौ भनी तारिफ गरिएको थियो। अन्त्यमा आलियाले कोच सत्य रोजिन र कोच सत्यसँगै बुद्धको आँखा बोलको गीत पनि कोचसँगै गाइन्। त्यो क्षण साँच्चीकै अविस्मरणीय बन्यो।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा
मेरो राष्ट्र मनोहर प्राणभन्दा।
प्यारो लाग्छ।
जाँदै जाँदै सत्यले आलियालाई 12 सुर पनि सिकाएका थिइन्। यी साना स्वरहरू हाम्रो भविष्य हुन्। हरेक प्रस्तुति केवल गीत होइन, जीवनको कथानक हो। हामी सबै साक्षी भयौँ जब यी नानीहरूले आफ्नो सपनालाई आवाज दिए। आउँदो एपिसोडमा फेरि नयाँ कथा, नयाँ गीत र नयाँ आशा लिएर फेरि भेटौँला।
Thank you भन्नु पर्यो नि त
Thank you.
स्केलमा। Thank you so much.
Thank you so much.
Hello,
Hi, hello,
hi, hello, hi, ल तपाईँको इन्ट्रोडक्सन दिनु त मलाई।
नेपालीमा दिउँ कि इङ्ग्लिसमा?
बोल्न अलिक नडराउने, नबुझेको कुरा चाहिँ तुरुन्तै सोधिहाल्ने।
क्वेसनै गर्नु भएको छैन के छ?
होइन, तपाईँले मलाई सोध्नु न।
हजुर कति वर्ष?
22 वर्ष।
22 वर्ष? आमा
22 वर्ष देख्दैन?
38।
38 हो?
म अरू जस्तो होइन नि त।
पक्का हो?
पक्का हो।
कति क्लास भन्नु त्यति बेलामा?
त्यति क्लासै थिएन।
क्लासै नहुँदाखेरि गीत गाएको?
हेर तेरिकामा जोइनै गरेको छैन कि स्कुल।
ए गरेको थिएन।
फेरि फेरि अलि राम्रो भयो, जाउँ ल।
राम्रोसँग भयो अहिले? भयो, जाउँ अब।
हेलो अपूर्व, यो के गरिराख्नु भएको हजुरले?
एक्सर्साइज।
अपूर्व, यी गर्नुहोस् त एकचोटि, यी गर्नुहोस् त।
यी
ए दाँत रहेछ, मैले त टाढाबाट दुईटा मात्र पो देखे जस्तो लाग्यो कि।
त्यो होइन, दाँत फुकाल्न ढिलो भएर यत्रो यत्रो डाँडा आयो मेरो त।
ला हो, यसलाई एकछिन
अब चक्लेटको कुरा आउँछ है।
हे भगवान,
छोडौँ।
मलाई चक्लेट मन पर्दैन।
ल कस्तो ल,
डर लागेन गाउँदा?
गाउँदा डर त लाग्छ, तर कन्फिडेन्ट भएर गायो भने डर आफै हराउँछ।
अरू कोचेसँग यस्तो क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन।
अरे
हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
मलाई थाहा छैन, मलाई
होइन, हजुरलाई चाहिँ होइन, भक्तराज बुवालाई चाहिँ भेट्न आउनु भएको थियो।
ल हेर कस्तो
जसलाई भेटे पनि भेट्नु त आउनु भएछ नि त, अनि यस्तो घनिष्ठ सम्बन्ध।
तपाईँको मानसिकता उस हिसाबले चाहिँ म पहिला भेटेको, म उहीँ जानुपर्छ भन्ने त छैन नि।
ए त्यस्तो होइन होइन, त्यस्तो छैन नि।
को सत्यमा जानुपर्छ भन्ने छैन नि, होइन? त्यसो भए भनेपछि
मैले त जस्ट भने मात्रै हो।
हेम सरको फरक खालको जनराको गीतहरू मात्रै होइन, अरू गीतहरू पनि गाउनुहुन्छ।
लोकदोरी, लोकदोरी।
हो बाबुले चिने रहेछ नि।
मैले चाहिँ हजुरले के गर्नुहुन्छ बाबु?
घडा
हजुरले भन्नु न,
हजुरले
ओ अनि यति भएपछि
हजुरलाई मैले डिसिजन गर्न बोला हो त्यो।
जहाँ जानुहुन्छ। ए हो र?
बापा कति बाटो
लु न।
अरूको बहकाइमा नआउनुहोस् ल, आफैले पनि सोध्नु है के के कुराहरू।
बलियो।
अरूको बकाइ भने बुवाको त हो नि। कोच सत्य।
उहाँको सत्यराज।
त्यतै जानु छ भने यत्रो चाहिँ किन सोच्नु?
ल thank you तपाईँलाई पनि एकदम। बाबु ओहो हेर पुसेको।
कङ्ग्रेचुलेसन।
Thank you.
Singh छ ममा?
सिङ छैन, दारा छ।
सर्वस्व हरे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्,
सपना साना हुन्छन् तर स्वर ठुला। हेटौडा 5 पिप्लेबाट आएका 11 वर्षीय अपूर्व आचार्यले सानै उमेरदेखि गीतमा रमाउने, सुरमा बाँच्ने बालक। भोइस किड्सको रङ्गीन स्टेजमा उनले देखाएको आत्मविश्वास, सङ्गीतमय आत्मा र भावनाले सबैलाई मन्त्रमुग्ध बनायो। यो छ एउटा सानो कलाकारको ठुलो यात्रा, अपूर्व आचार्यको कथा।
यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्।
अपूर्व हेटौडा 5 पिप्लेबाट आएका हुन्। सानै उमेरदेखि गीत गाउन रुचि राख्ने उनी घरमै गीत गाएर रमाउँथे। 5 वर्षको हुँदा उनले पहिलो पटक गाउँको मेलामा महत्त्वपूर्ण कार्यक्रममा गाएको सम्झिन्छन्। बाबा मादल बजाउनुहुन्थ्यो, आमा भजन गाउनुहुन्थ्यो। यही माहौलबाट आएको हो अपूर्वको सुरिलो मन। उनी भन्छन्, गीत मेरो साथी हो, म दुखी हुँदा मसँग बोल्ने साथी।
याद छ कहिलेदेखि गाएको?
याद छ,
कति क्लास भन्नु त्यति बेलामा?
त्यति क्लासै थिएन।
क्लासै नहुँदाखेरि गीत गाएको?
हेर तेरिकामा जोइनै गरेको छैन कि स्कुल।
ए।
भोइस किड्सको रङ्गीन बत्तीले झलमल्ल स्टेजमा अपूर्व केही लाज मान्दै स्टेजमा प्रवेश गर्छन्। तर जति उनले मुख खोल्छन् त्यति नै सुरिलो संसार खुल्दै जान्छ। पागलै भन, जेसुकै भन, जिन्दगी अब यस्तै गीत सुरु भयो। सबै थामिए, दर्शक पनि र कोच पनि। त्यो सुरिलो स्वर, स्पष्ट उच्चारण र भावनाले स्टेजभरि जादु फैलियो। सुरै सुरु हुन साथ सबै चकित भए। पहिला सत्या, त्यसपछि मेलिना र मिलन अनि खेम, चारैजना कोचहरूको कुर्सी एकपछि अर्को घुम्दै गयो।
11 वर्षका बालकका लागि यति सम्मान, यो पनि यस्तो भावनात्मक गीतमा अविस्मरणीय दृश्य थियो। कोच सत्या जसको गीत थियो त्यो सबैभन्दा पहिला कुर्सी घुमाउने। उहाँले भावुक हुँदै भन्नुभयो, यो गीत त म आफैले गाएको हुँ, मलाई नै गाउन गाह्रो हुन्छ, तर तपाईँले जुन आत्मसाथ गाउनुभयो त्यो अचम्मको हो। तपाईँको उमेरमा त म गाउन सक्दिनँ थिएँ। यो तारिफ केवल शब्द थिएन, यो सङ्गीतप्रति सम्मान थियो।
र मलाई नै गाह्रो हुन्छ यो गीत गाउन होइन, एकदम रेन्ज यसको उतार चढाव यस्तो छ। तपाईँको उमेरमा त म यति गाउन सक्दैन थिएँ, यो गीत त झन् गाउनै सक्दैन थिएँ।
मिलनले भनेको कुरा अझ रमाइलो थियो, अहिले फकाएर लान्छ, ब्याटलमा फाल्छ, त्यसैले मेरोमा आउनु। सबैले ठट्टा गरे, हाँसो आयो, तर यो फकाउने लडाईँमा कोचहरूको चाहना साँचो थियो। सबै जान्थे यस्तो प्रतिभा आफूले पाउँ पाउँ भन्ने।
जस्तै गाउने सँगै सँगै राखेर अपूर्वलाई फेरि बेटलमा फेरि साइड गर्ने विचार छ है उतातिर फेरि।
पागलै भन जेसुकै भन, यो केवल गीत होइन, आत्मस्वीकृतिको बयान हो। 11 वर्षको अपूर्वले यस्तो गीत गाउने आँट गर्नु मात्र ठुलो कुरा होइन, त्यसभित्र भिजेर गाउनु, भावसँग जीवन्त बनाउनु यो दुर्लभ क्षमताको चिन्ह हो। उनी गीत गाउने मात्र होइन, गीत महसुस गर्छन्।
पकाउ पिटा बाधया थुन माले जाल गरेकै हो, जिन्दगी अब यस्तै हो।
चारै कुर्सी घुमे पनि अन्तत अपूर्वले रोजे कोच सत्या। त्यही गहिरो सङ्गीतको भावना, सत्यको आत्मीयता र अपूर्वको प्रस्तुतिप्रति सत्याको न्यानो सम्मानले निर्णय लिन सजिलो बनायो। सङ्गीतको यात्रा अब सँगै सुरु भयो, कोच सत्या र बाल गायक अपूर्व बीच।
हजुरले के गर्नुहुन्छ बाबु?
हजुरले भन्नु न,
हजुरले
ओ अनि यति भएपछि
हजुरलाई मैले डिसिजन गर्न बोला हो त्यो।
जहाँ जानुहुन्छ? ए हो र?
सत्यराज आचार्य, कोच सत्य,
उहाँको सत्यराज।
आज उनी 11 वर्षका छन्, तर एक दिन Apurva Acharya the voice kids मात्र होइन, भोइस अफ the nation बन्न सक्छ। उनीमा रहेको आत्मा, स्वर र सोचले उनी एक दिन अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा फटफराउन सक्छन्। सपना साँचिने छन् जब स्वर बोल्छ आत्माबाट। अपूर्व जस्ता कलाकारहरूले सिकाउँछन्, प्रतिभाको उमेर हेरेर होइन, आँट हेरेर बोल्छ। यदि तपाईँलाई अपूर्वको कथा मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। अपूर्वको स्वर देशभरिको प्रेरणा हो। साथ दिउँ, हौसला दिउँ र सङ्गीतलाई साथ दिउँ।
बाबासँग पो रिसाउनु पर्ने रहेछ त, भएन।
म्युजिसियन्स, thank you. अब
म त थाकिसकेँ।
नेपाली सङ्गीत प्रेमीहरूको मनको ढोका फेरि एकपटक खोलिँदैछ। तपाईँको स्वर, तपाईँको सपना अनि तपाईँको पहिचान अब फेरि इतिहास बन्ने तयारीमा छ, किनभने the voice of Nepal season 7 को डिजिटल अडिसन खुलिसकिएको छ। तपाईँले ठिक सुन्नुभएको हो, the voice of Nepal जुन नेपालको सबैभन्दा ठुलो र प्रतिष्ठान गायन रियालिटी सो, त्यसको 7औं संस्करण अब सुरु हुँदैछ र पहिलो चरणमा डिजिटल अडिसन हालै खुल्ला गरिएको छ।
The voice of Nepal season 7 को पनि डिजिटल अडिसन खोलिसकेका छौँ। तल दिएको नम्बरमा यहाँहरूले आफ्नो भिडियो बनाएर सम्पूर्ण डिटेल सहित हामीलाई पठाउन सक्नुहुनेछ।
यदि तपाईभित्र पनि लुकेको छ कुनै मधुर आवाज, यदि तपाईले पनि गाउनुहुन्छ आत्माबाट र यदि तपाई पनि आफ्नो आवाजले विश्व छुन चाहनुहुन्छ भने समय अब आएको छ। फोन उठाउनुहोस् र आफ्नो सपना दर्ता गर्नुहोस्। डिजिटल अडिसनमा सहभागी हुन धेरै सजिलो छ। स्टेप बाई स्टेप प्रक्रियाहरू यस्तो छ। आफ्नो गीत गाएर 1 मिनट जति लामो भिडियो बनाउनुहोस्। भिडियोमा तपाईको अनुहार स्पष्ट देखिनु आवश्यक छ। कुनै पनि पुरानो गीत वा तपाईको मौलिक गीत गाउन सक्नुहुनेछ। त्यसपछि हजुरहरूले भोइस अफ नेपालको वाट्सएप नम्बरमा भिडियो पठाउन सक्नुहुनेछ र हिमालयन टिभीको एप मार्फत पनि हजुरहरूले फर्म भरेर भिडियो अपलोड गरेर डिजिटल अडिसन दिन सक्नुहुन्छ। त्यहाँ रहेको डिजिटल अडिसन फर्म भर्नुहोस् र आफ्नो भिडियो अपलोड गर्नुहोस्। बस अब तपाईको डिजिटल अडिसन सम्पन्न भयो। भोइस अफ नेपालले हामीलाई दिन्छ एक यस्तो स्टेज जहाँ प्रतिभा मात्र होइन आत्मा बोल्छ।
यस सोबाट धेरै उज्जवल भविष्य बनाएका धेरै गायकहरू निस्किसकिसकेका छन्। यस सोबाट यस दौरानसम्ममा धेरै उज्जवल भविष्य बोकेका गायकहरू निस्किसकेका छन्। यो अडिसन सबै उमेर समूहका लागि खुल्ला छ। केटा वा केटी, नयाँ होस् या अनुभवी, गाउँमा होस् या सहरमा, सबै नेपालीका लागि सुनौलो अवसर हो यो। विदेशमा रहनुभएका नेपालीहरूले पनि भाग लिन सक्नुहुनेछ। बस तपाईँको आवाजमा साँचो भावना हुनुपर्छ। डिजिटल अडिसन हालैदेखि खुलिएको छ र केही हप्तासम्म खुल्ला रहनेछ, तर ढिला नगर्नुहोस्, समय सीमित छ। तपाईँको अडिसन भिडियो आजै तयार पार्नुहोस् र पठाउनुहोस्। यदि तपाईँ पनि चाहनुहुन्छ राष्ट्रिय टेलिभिजनमा आफ्नो आवाज गुन्जाउन, देशभरका लाखौं दर्शकको मन जित्न र नेपाल नेक्स्ट भोइस सुपरस्टार बन्न, अब लाज नगर्नुहोस्, फोन उठाउनुहोस्, भिडियो बनाउनुहोस् र पठाउनुहोस्। तपाईँको अडिसन आजै हुनेछ।